Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईहरुलाई कार्यक्रम घर आँगनमा। प्रभु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगनमा आज तपाईहरुको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हामी आउने गर्छौँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट थोरै अपडेट पछि कार्यक्रम घर आँगन लिएर हामी आउने गर्छौँ तपाईहरुको घर घरमा, तपाईहरुको आँगन आँगनसम्म, तपाईहरुको समीपमा। र कार्यक्रममा विभिन्न प्रस्तुतिहरू छँदैछन्, साथीहरूलाई थाहा छँदैछ। आज भने शुक्रबार हामी चाहिँ कलाकार अतिथि साथीहरूसँग गुड फ्राइडे मनाउने गर्छौँ, त्यसै गरी तपाईँहरूसँग पनि मनाउने गर्दछौँ। र आजको यस कार्यक्रममा हाम्रो अतिथि पनि आइसक्नु भएको छ हाम्रो निम्तोलाई स्वीकारेर, र तपाईँहरूको माझमा आज उहाँसँग विशेष कुराकानी रहनेछ। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। त्यसै गरी हामीलाई तपाईँले जसरी माया देखाउनु भएको छ यसरी नै सधैँ माया देखाउनुहोला भन्न चाहन्छौँ। र आज अतिथिको कुराकानी गर्नुपर्दा हाम्रो साथमा कुनै बेला थियो उहाँका गीतहरू एकदम चलेका थिए, एकपछि अर्को होइन, सब गीत तपाईँहरूले यति धेरै मन पराउनु भएको थियो कि जस एकदम तपाईँको मनमुटुमा बस्न सफल गीतहरू एकपछि अर्को उहाँले ल्याइराख्नु भएको थियो। र त्यति बेलाको ट्रेन्ड पनि त्यस्तो थियो कि गीतहरू त्यति बेला त्यस्तै खालको गीतहरू चलिरहेको थियो। अहिले अलिक परिवर्तनशील भएको छ समय होइन, अलिक फरक खालको छ, त्यही भएर बिचमा उहाँ धेरै देखिनु भएको पनि थिएन र उहाँसँग आज भेट गर्न मन लाग्यो र मेरो पहिलो भेट पनि हो। मैले अब पहिलो भेटलाई पहिलो भेट नै भनिराखेको छु सबै अतिथि कलाकारहरूसँग कुराकानी गर्दाखेरि। र म जस उहाँको गीतहरू मलाई पनि एकदम धेरै मनपर्ने, अब जस्तै मैले गीतको बोल भनिदियो भने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ आजको अतिथि को हुनुहुन्छ भनेर। फुल राम्रो गुलाबको काँडा भए नि होइन, त्यसै गरी शीतल दिने पिपल समी छ, माली गाईको दही मिठो पित्तले बटुकीमा, त्यसै गरी के अरे घामले नि पुल दियो, धेरै छन् यस्ता, मलाई ट्याक ट्याक भन्न त आउँदैन, तर यति धेरै गीतहरू दर्शनौ छन् यी गीतहरू उहाँहरूले गाउनुभएका कालजयी गीतहरू अझ पनि अब मैले यसो युट्युबमा हेरेको, युट्युबमा पनि अपलोड गर्नुभएको छ धेरै जसो गीतहरू, नत्र भने त्यो अडियोको जमानाका गीत हुन्, यति धेरै चले होइन। र उहाँको गीतै काफी छन्, नामै काफी छ। अब भने म अब भनिदिइहाल्छु, आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ लोक तथा दोहोरी गायक याम छेत्री। अब भने म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
एकदमै धन्यवाद छ र सम्पूर्ण हिमालयन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म लोक तथा दोहोरी गायक याम छेत्रीको हार्दिक नमस्कार पनि।
आहा आहा, अनि दाई नयाँ खबर के छ?
नयाँ खबर ठिकै छ, अब गीत सङ्गीतको क्रम चलिरहेछ। अब गीतहरू नयाँ गीतहरूको पनि अब तयारीमा छु।
आहा
अहिले चाहिँ ठ्याक्कै तिजको सिजन भएकोले तिजपछि चाहिँ लगत्तै नयाँ गीतहरूको रेकर्डिङ कामहरू प्रक्रिया अगाडि बढिरहेछ।
आहा आहा, मैले ठ्याक्क फोन गर्दा दाइलाई रिक्वेस्ट गर्दा भन्नुभएको थियो, बहिनी अब तिजपछि मैले गीत लिएर आउँदैछु त्यति बेला गरौँला नि भन्नुभएको थियो। तर मलाई मनसाय के थियो भने तपाईँसँग मात्र भेटघाट गर्ने के होइन, अब के गर्दै हुनुहुन्छ अहिले बिचमा कता कता हुन्छ नि गीतहरू खासै ल्याउनु भएन होइन, त्यही भएर भेट गर्न मन लागेको मात्रै हो।
हो
त्यसपछि अब नयाँ गीत के ल्याउँदै कस्तो छ त भनेर यसो खुलाइदिउ न भनेर।
होइन, धेरै भयो। अब जस्तो अब गीत सङ्गीतमा त म 2061 सालदेखि 60-61 साल एक दशकभन्दा बढी भइसक्यो गीत सङ्गीतमा क्रियाशील नै छु र अहिले पनि काम त गरिरहेको छु, तर अलिक पहिलाको तुलनामा अलिक कम भएको भएर अलिकति बजार पनि अलिकति बजारको धार पनि अलिक फरक भयो र कम गीतहरू भएको भएर चाहिँ अलिकति अपडेट नभए मात्रै हो, नत्र चाहिँ गीत सङ्गीतमै छु, विभिन्न कार्यक्रमहरूमा अब हिँडिराखेको छु।
आहा, लगभग एक दशक बढी भइसक्यो होइन। आहा, हेरिराख्नु भएको छ?
र अहिले चाहिँ नयाँ गीतको अब तयारी तिजपछि अब एकजना गायिका सुनिता दुलालसँगको एउटा सहकार्यमा एउटा एल्बम निस्कँदैछ।
एहे,
त्यस लगत्तै एउटा कस्तुप पन्त दाई हुनुहुन्छ, हाम्रो पर्वतकै अब सर्जक, उहाँको एउटा शब्द सङ्गीतमा पनि एउटा गीत गर्दैछु।
यस पुरानै सर्जक कलाकार हुनुहुन्छ उहाँ पनि। आहा,
तिज लगत्तै सम्पूर्ण दर्शकहरूले मेरो आवाजमा होइन अहिले तत्काल अब धेरै गीत गर्नुभन्दा पनि अब अलिकति स्तरीयता राम्रो काम गर्नुपर्छ भन्ने खालको मान्यता राख्छु म चाहिँ।
कतिवटा गर्दै हुनुहुन्छ, धेरै गर्दै हुनुहुन्छ क्या? आहा,
त्यही अनुसार चाहिँ अब दुईवटा गीत चाहिँ तिज लगत्तै निस्कने गीतहरू छन्, त्यसपछि दसैँका गीतहरू प्लस चाहिँ अन्य गीतहरूको पनि तयारीमा छु म।
आहा, नयाँ गीतको कुरा जोडिहाल्नु भयो यहीँनिर, मैले पनि जोडिहाल्छु। कस्तो खालको गीतहरू आउँदैछ?
नयाँ गीत चाहिँ एउटा गीत म थोरै जानकारी पनि गराउँछु सम्पूर्ण दर्शकहरूलाई, धेरै भयो हाम्रो अलिकति अपडेट पनि नभएको, त्यसकारण चाहिँ सुनिता दुलालसँग चाहिँ पहिलो सहकार्य हो मेरो।
आहा आहा,
बसन्त थापा मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ, उहाँको सङ्गीतमा कर्ण चापागाई पुनर्जीवित उहाँको अब शब्द सिर्जनामा हो फुल राम्रो गुलाबको रुँदा रुँदै गयो, धेरै गीतहरू उहाँसँग पनि मैले सहकार्य गरेका थिएँ।
हजुर, फुल राम्रो गुलाबको पनि उहाँले लेख्नु भएको हो। आहा,
हाम्रो एउटा गीत छ, म थोरै दर्शकहरूलाई सुनाउँछु।
ल सुनिहालौँ नि त नयाँ गीत।
पोखरामा फेवा ताल काठमाडौँमा छैन, पोखरामा फेवा ताल काठमाडौँमा छैन, साँचो माया गर्छु म झुटो बोलेको होइन, सुकेछ खोली बगर्नी है सुकेछ खोली बगर्नी, मैले माया माया भन्नी पछि पछि लाउनी, मलाई मायाले वास्तै नगर्नी, मलाई मायाले वास्तै नगर्नी, मलाई मायाले वास्तै नगर्नी। यस्तो खालको गीत हो यो।
मिठो रहेछ दाइ।
ठिकै छ गीत चाहिँ। अब
अनि तपाईँलाई सुनिता दुलालजीले साथ दिनुभएको छ यसमा?
सुनिता दुलाल र मैले गाएको गीत हो। अब तिज लगत्तै चाहिँ बजारमा रेकर्ड पनि म्युजिक भिडियो पनि भइसक्यो।
रेकर्ड भइसक्यो है? ए ए।
प्रकाश भट्टले छायाङ डाइरेक्सन गर्नुभएको छ। त्यसै गरी अब भिडियो पनि सबै लगभग सम्पादन कार्य पनि सकिसकेको छ। अहिले बिचमा तिज भएर चाहिँ अलिकति त्यसलाई चाहिँ अलि रोकेका छौँ।
अह।
तिज लगत्तै बजारमा आउँछ।
तिजकैमा। भनेपछि अब जस राम्रो राम्रो सर्जकहरूसँग सहकार्य गर्नुभएको रहेछ, मेहनत पनि त्यही अनुसार गर्नुभएको रहेछ, देखियो पनि होइन।
हजुर हजुर।
र क्वालिटीको कुरा पनि तपाईँले गरिहाल्नुभयो, क्वालिटीलाई अलिकति ध्यान दिन्छु भन्नुभएको थियो, पक्कै पनि राम्रो त छ होला, दर्शकहरूले मन पराउनुहुन्छ होला।
ठिकै छ। अब हामीले आफ्नो ठाउँबाट अब मेहनत गर्ने हो, काम गर्ने हो। अब मन पराउने भन्ने कुरा अब श्रोता दर्शकहरूको जिम्मामा हुन्छ है।
दर्शक।
अब हिजोका दिनमा पनि काम गर्दा धेरै गीतहरू श्रोताहरू दर्शकहरूले रुचाइदिएर नै अब यो स्थानमा म आइपुगेको छु र पक्कै पनि अब माया गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ।
हिजोको दिनमा दिएको मायाले होला सायद अहिलेसम्म हाम्रो दाइ यो क्षेत्रमा रहिराख्नु भएको छ होइन। बिचमा अब कति वर्ष जति धेरै वर्ष भयो ग्याप भएको, गीतहरू नगरेको, तर यस्तो निष्क्रिय भएको भन्न खोज्या होइन कि काम त गरिराख्नु भएको छ, कार्यक्रममा हिँडिराख्नु भएको छ, एउटा साङ्गीतिक रूपमा धर्म जोस गरिराख्नु भएको छ होइन।
होइन, त्यस्तो धेरै नै ग्याप।
तर गीतहरू एउटा हिट गीतहरू त्यति बेलाको जस्तो दिन नसक्या मात्र हो है।
त्यो चाहिँ अब पहिला जुन खालको मैले गीतहरू हिजोका दिनमा अब फुल राम्रो गुलाबको, शीतल दिने पिपल समी छ, किन यस्तो हुन्छ, कल्पनामै भयो भने देख्छु भनेको, यो चोखो माया मर्दैन लगायत गीतहरू जुन खालको दर्शकहरूले रुचाइदिनु भयो, पछिल्लो समयमा अलिक त्यो खालको गीतहरू अलिक बजार पनि थोरै परिवर्तन पनि भयो।
आहा। आहा। आहा।
बजारको एउटा हुन्छ नि दर्शक श्रोताहरूको रुचाइ।
साँच्चै यो बजार परिवर्तन चाहिँ छ, भइरहेको छ, भइसकेको छ, यसलाई कसरी लिनु भएको छ त हजुरले?
होइन, यो त राम्रो कुरा हो नि। अब हिजोका दिनमा सधैँ एकनास हुन्छ भन्ने पनि हुँदैन, एउटा नयाँ दर्शकहरू पनि फेरि थपिँदै जानुहुन्छ, प्रविधिको विकास भइरहेछ।
आहा। आहा।
हिजोका दिनमा अडियो चक्काको रेकर्ड हुन्थ्यो, गाउँ गाउँमा अडियो क्यासेटहरू सुन्ने प्रचलन थियो, सिडीहरूको प्रचलन थियो। त्यो खालको प्रचलन लगभग अहिले बन्द नै भइसकेको छ। ओहो, अडियो पनि निस्कन्थ्यो र भन्ने खालको अबको पुस्ताले त्यो खालको अवस्था छ।
बन्द नै भइसक्यो।
अहिले चाहिँ युट्युबहरू, बिचमा चाहिँ सिआरबिटी पिआरबिटी अब का कुराहरू पनि थिए, त्यो पनि लगभग अब एकदमै कम भइसकेको छ।
हजुर।
अहिले त अब युट्युबहरूदेखि लिएर अब विभिन्न अब अहिले गीत निकालेपछि संसारभरि एकैचोटि पुग्ने अब प्रविधिको नयाँ कुरा भइरहेछ।
छँदै छैन भन्दा नि हुन्छ अहिले त।
त्यसले गर्दा अब स्तरीयता, गुण, क्वालिटी पनि अब दर्शक श्रोताले खोज्न थाल्नुभयो। अब बिस्तारै अब गीत सङ्गीतमा हिजो अब एउटा दोहोरी गीतको लागि दौरा सुरुवाल लाएर चौरमा नाच्नुपर्ने थियो, अहिले त अब धेरै परिवर्तन भइसक्यो हुन्थे।
दुई चारजना हुन्थ्यो अहिले त आमामा है।
अहिले अब त्यो कारणले गर्दा हरेक कुराको अब विकाससँगै गीत सङ्गीतको पनि विकास हुनु राम्रो कुरा हो।
आहा।
त्यसमा चाहिँ आफू त्यही अनुसार चाहिँ आफू फलो गरेर अगाडि बढ्नु पर्यो, अपडेट हुनु पर्यो।
अपडेट हुनुपर्छ आफू पनि भन्ने होइन।
हजुर।
र त्यति बेला तपाईँले जति बेला तपाईँका गीतहरू हिट थिए त्यति बेला चाहिँ एउटा अडियोको जमाना थियो, सुन्नकै लागि र एउटा मनन गर्नकै लागि मात्रै एल्बमहरू निस्केका हुन्थे, गीतहरू हुन्थे र मन पनि पराउनुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो हुन्छ, आँखालाई होइन अलिकति राम्रो देखाउने, क्वालिटी वाइज पनि अब होला होइन, तर आँखा हेर्नैकै लागि मात्र, देखाउनकै लागि मात्र बनाएको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ चाहिँ?
एकदमै। अब त्यो के छ भने हिजोका दिनमा अब हामीले पनि कतिपय गीतहरू सुन्दा रेडियो नेपालबाट सुन्नु पर्थ्यो। रेडियो नेपाल अब क्षेत्रीय केन्द्रीय प्रसारण काठमाडौँमा थियो भने क्षेत्रीय अब सुर्खेत, पोखरा होइन, अब विभिन्न ठाउँमा थियो।
आहा।
अब पछि चाहिँ धेरै एफएमहरू खुले, सबैतिरबाट गीत गुन्जायमान हुन थाल्यो। र पछिल्लो समयमा अब भिडियोको लागि एउटा राम्रो देखाउनको लागि दर्शकहरूलाई कसरी हुन्छ एउटा मोटिभेट गर्नको लागि मात्रै गीतहरू भिडियोहरू तयार गरिएको हो कि जस्तो चाहिँ मलाई पनि भान हुन्छ।
मन तान्न। अँ।
त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सबैभन्दा लेखन शैली, सङ्गीत, त्यसमा गायक, अब एउटा स्टुडियो एउटा अडियो नै तयार राम्रो हुनुपर्छ सबैभन्दा पहिला।
अँ। सुरुमा
त्यसपछि चाहिँ त्यसलाई चाहिँ भिडियो चाहिँ अब राम्रो हुनु नै पऱ्यो, किनकि अब हेर्दा पनि सबैलाई सुहाउने पनि हुनु पऱ्यो, क्वालिटी पनि हुनु पऱ्यो, दर्शकहरूले त्यस्तो खालको खोज्न थाल्नुभयो।
जमाना भिडियोकै छ अहिले होइन। अँ।
आजभन्दा केही समय अब 5-7 वर्ष पहिलाका भिडियोहरू अहिले युट्युबमा अपलोड गर्दा पनि अलिकति खल्लो देखिने, त्यो क्वालिटीहरू अलिकति धमिलो देखिने त्यस्तो खालको हुन्छ नि त।
अँ। क्वालिटी
अब विभिन्न खालका प्रविधि नयाँ आयो, अब ड्रोनको सुविधा भयो, क्यामेराहरू पनि नयाँ आए, त्यसले
एचडीको जमाना छ होइन।
गर्दा चाहिँ अब स्तरीयता थपिँदैछ।
अँ।
त्यो चाहिँ राम्रै कुरा हो। अब आफ्नो नयाँ कुरा जे आए तापनि आफ्नो पुरानो मौलिकता, आफ्नो संस्कृति, आफ्नो कामलाई चाहिँ बिर्सनु भएन, धारलाई बिर्सनु भएन भन्ने मेरो मान्यता हो।
एउटा धार चाहिँ बिर्सिनु हुँदैन। आहा, भनेपछि त्यसलाई हजुरले जोड दिइराख्नुहुन्छ।
हजुर हजुर,
र पक्कै पनि र अहिलेको लागि भने हाम्रो कुराकानीलाई एकैछिन यहीँनिर रोक्नुपर्ने बेला भएको छ। गीत सुनौँ भन्नुभएको छ, ठिकै छ। हाम्रो दर्शक साथीहरूको लागि, सबै साथीहरूको लागि एउटा गीत राख्छौँ। हाम्रो आजको अतिथि कलाकार दाजु याम छेत्रीले गाउनुभएको गीतहरू धेरै हेरेँ मैले होइन, तर कस्तो भने जमाना एचडीको छ र क्वालिटी नपुग्ने के मलाई यति धेरै सुन्न मन थियो। यस्तै रहेछ माया शीतल दिने पिपल स्वामी छ माली गाईको दही मिठो, तर देखाउन सुन्न हेर्न मन थियो, तर के गर्ने क्वालिटी वाइज अलिकति त्यो समस्या भएकोले चाहिँ हामीले अब भए जति गीतहरू चाहिँ आज प्रस्तुत गर्नेछौँ तपाईँहरूको माझमा उहाँले गाउनुभएको। अहिलेको लागि सोही अनुसार उहाँले गाउनुभएको एउटा गीत तपाईँहरूको माझमा राख्छौँ, त्यसपछि हामी फेरि पनि आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, आजको लागि पहिलो छोटो मिठो विश्रामपछि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीलाई कार्यक्रम घर आँगनमा, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगनमा आज तपाईँको साथमा छु म पार्वती। मेरो साथमा अनि हाम्रो साथमा घर आँगनको साथमा हुनुहुन्छ आजको हाम्रो पाहुना लोक तथा दोहोरी गायक दाजु याम छेत्री। अब पनि म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद बहिनी।
हाम्रो घर आँगनमा आउनु भएको छ आज पहिलोचोटि भेटघाट कस्तो भइरहेछ त, कस्तो लागिरहेछ?
एकदमै रमाइलो भइरहेछ। घर आँगन मैले प्राय हेरिरहन्थेँ, कहिलेकाहीँ टिभी एकदमै हेरिरहेको थिएँ।
अह, साँच्ची हेर्नु भएको थियो र?
अस्ति भर्खरै पनि आशिष अविरलजीको हजुरले इन्टरभ्यू लिनुभएको थियो, लगायत मैले कार्यक्रम हेरिरहेको हुन्छु, अपडेट चाहिँ भइराखिन्छ नि त।
अह अह
जस्तो के अरे यहाँ चाहिँ पहिलोचोटि आउन आए तापनि मैले प्रोग्राम चाहिँ अब लोकदोहोरीका विभिन्न प्रोग्रामहरू, विभिन्न आफ्नो कला सङ्गीतसँग सम्बन्धित कार्यक्रमहरू त अपडेट भइन्छ नै।
हजुर। अह
अनि अब तपाईँको कार्यक्रम एकदमै मैले हेर्थेँ, मैले प्रायः राम्रो लाग्थ्यो होइन।
अह
अनि एकदम आज चाहिँ प्रत्यक्ष उपस्थित हुन पाइयो, सबै दर्शकहरूसँग भलाकुसारी गर्न पाइयो, आफ्नो बारेमा केही कुराहरू जानकारी दिन पाइयो, त्यो एकदमै म एकदमै खुसी छु।
अह, पहिलेको त्यो दिनहरूलाई र अहिलेको दिनहरूलाई कसरी निहालिराख्नु भएको छ हजुरले?
अब पहिलाको दिन र अहिलेको दिनमा अब फरक त धेरै नै फरक छ। यो बिचमा 8-10 वर्षको पेरिफेरीमा चाहिँ धेरै नै उतार चढाव आयो। अब हिजोको दिनमा त्यही त गीत सङ्गीतको अब घरमा बसेर रेडियोमा, एफएममा सुन्ने गीतहरू अहिले सबै युट्युबहरू अब इन्टरनेट मार्फत अब धेरै सहजीकरण पनि भयो, सरल पनि भयो, अब त्यो चाहिँ भएको छ।
मात्र सुन्ने।
र हिजोको दिनमा बिस्तारै विकास चाहिँ द्रुत गतिमा राम्रो भएको छ।
हजुर।
अब किनकि हरेक कुराको अब सुविधाहरू विकासहरूसँगै गीत सङ्गीत पनि सरलीकरण भयो।
अह अह
अब राम्रो काम गर्ने व्यक्तिलाई अब आम्दानी पनि हिजो पनि थियो।
अह
हिजो तपाईँको अडियो चक्काको बेलामा पनि अब लाखौँ प्रति बिक्री हुन्थ्यो, अब गीतहरू दिनौँ कति बिक्री हुन्थ्यो, सिडीहरू भिसिडीहरू त्यस्तै बिक्री हुन्थ्यो। अब अहिले पनि अब युट्युबमा राम्रो गीत भयो भने युट्युबबाट पनि राम्रो इन्कम छ। त्यसै गरी अब डाउनलोडहरू सिस्टम छ, देश विदेशमा रिङब्याक टोनका कुरा छन्।
अह अह
त्यसले गर्दा राम्रो काम गर्ने व्यक्तिलाई हिजो पनि राम्रै थियो र अहिले पनि अझै राम्रो भएको छ र अझ परिचित हुनलाई अझ सहज छ।
अह
हिजोको दिनमा के अरे धेरै खालका गीतहरू सुन्ने हुन्थ्यो, मान्छे भेटिन गाह्रो हुन्थ्यो। अहिले त युट्युबबाट पनि सहजै चिन्नलाई सजिलो र कतिपय गायक गायिका चाहिँ आफै अब अभिनय पनि आफै गर्न थाल्नुभयो।
अह अह
त्यसले गर्दा पनि कलाकारलाई चिन्नको लागि धेरै सहज छ। र हिजोको दिनमा मेला महोत्सवहरू अलिक कम हुन्थे कार्यक्रमहरू, अहिले चाहिँ एउटा राम्रो चलेको राम्रो काम गरेको कलाकारलाई चाहिँ विभिन्न देश विदेश प्रोग्रामहरू मेला महोत्सवबाट पनि अब आम्दानीको हिसाबले आर्थिक हिसाबले पनि राम्रो छ जस्तो लाग्छ अहिले चाहिँ।
अह अह। जस अब त्यति बेला तपाईँहरूको जमानामा चाहिँ, तपाईँहरूको पालामा चाहिँ अब एउटा क्यासेटहरू यति बिक्री भयो मेरो, यति हुन्छ नि एउटा लाखौँ बिक्री भयो, हजारौँ बिक्री भयो, अनि त्यसबाट चाहिँ त्यो हिसाबले चाहिँ प्रत्यक्ष आम्दानी त्योबाट हुन्थ्यो, त्यतिबाट मात्र हुन्थ्यो भन्ने थियो। अहिले चाहिँ अब स्टेज कार्यक्रमहरू छ, त्यो बाहेक अरू अहिले कतिले आफ्नो युट्युब च्यानल खोलेर गीतहरू अपलोड गर्नुभएको छ, त्यो हिसाबले पनि एउटा आम्दानी भइरहेको छ। हामी देख्छौँ, हामी दर्शकको ठाउँबाट हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ अहिलेको र पहिलाको अहिलेको यो आम्दानीको स्रोत खुलाउनु पर्दा चाहिँ एउटा कलाकारको?
अब पहिलाको आम्दानीको स्रोत अब पहिला हुन त अब अडियोको बेला पनि त्यति धेरै त्यो पनि भोगेँ।
किनकि तपाईँले पहिलाको त्यो पनि भोग्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ नि त।
पहिला म जस्तो ठ्याक्कै अडियोको बजार चाहिँ अब बिस्तारै बिस्तारै सकिने सकिने बेलामा चाहिँ प्रवेश गरेँ म।
अँ, कति 62-63 सालतिर हो कि?
जस्तो त्यतिखेर चाहिँ 60 62 61 62 सालतिर म प्रवेश गरेँ।
अँ
त्यसमा चाहिँ मैले गाएका गीतहरू पनि मेरै एल्बमहरू जस्तो कता गयो गीत गाउने गाइने दाई, सिरी सिरी हावा बाउन्जेल, भइ बसाउन पिपलु र भर पुराना गीतहरू पनि धेरै थिए, झल्को आउँदा भेट्न पाइएन।
अँ अँ
ती अडियोको बेलामा पनि बजारमा आएका गीतहरू हुन्। धौलागिरी क्यास सेन्टरबाट बजारमा जान्थ्यो। त्यतिखेर धौलागिरी क्यास सेन्टर भनेको एउटा एकदमै परिचित थियो।
एकदमै त्यो मैले पनि नाम सुनिरहेकै हो।
त्यतिखेर चाहिँ धेरैजना अग्रज कलाकारहरूका गीतहरू पनि त्यो कम्पनीबाट जान्थ्यो।
अँ
र त्यतिखेर चाहिँ अब जस्तो बद्री बङ्गेनी, विष्णु खत्रीहरू होइन, मिलन लामा लगायतका अब जस्तो माझी दाई, पोखरा फेवाताल, त्यसै गरी भरिया दाई, बद्री बङ्गेनीका दाईका गीतहरू अत्याधिक नै अब ससुरालीमा, त्यसै गरी खैरेनीमा गेट भगवान भण्डारी दाई गीतहरू,
हजुर। अह, दमौलीमा गेट भन्ने
ती अडियोको बेला एकदमै अत्याधिक नै सफल गीतहरू हुन्। दिनौँ एकदम हरेक डिलरहरूबाट एकदमै डिमान्ड हुने होइन, एउटा पुरानो अपडेट चाहिँ गराउन खोज्नु पर्दा।
उहुँ, अह,
अनि अब एउटा गीत चलेको गीतको सिडी भिसिडी पनि अत्याधिक नै माग हुने, त्यसले गर्दा रोयल्टीको सिस्टम पनि हुन्थ्यो।
अह,
जस्तो एक प्रति बिक्री हुँदा धौलागिरी क्यास सेन्टरले कलाकारलाई चाहिँ 10 रुपियाँ रोयल्टी दिन्थ्यो होइन।
अँ, आफूले अब कमिसन जस्तो आफूले लिने अनि त्यसपछि बाँकी कति पर्सेन्ट दिनु।
अब गीत उसले कम्पनीले गीत लगानी गरिदियो, गीत लगानी गरिदिइसकेपछि गीत बजारमा गयो।
अह, अह,
अब त्यसको खर्च भिडियोमा खासै खर्च हुन्थेन, थोरै सानो रकममा काम हुन्थ्यो।
त्यति बेला है। उहुँ।
अनि अडियोमा चाहिँ नर्मल्ली अब डब गर्दा त्यसलाई डिजाइन गर्दा सबै तयारी हुँदाखेरि अब खर्च हुने भन्दा उसलाई चाहिँ आफूलाई फाइदै हुन्थ्यो,
त्यति बेला जमानामा 30-40 हजारमा मजाको भिडियो बन्थ्यो होइन?
राम्रो बन्थ्यो।
अँ,
30-40 हजारमा भिडियो बन्थ्यो, अडियो पनि लगभग अब 15-20 हजारभित्रै हुन्थ्यो जस्तो लाग्छ मलाई रेकर्डिङ।
अह,
अब गायक गायिकाहरू पनि सस्तो होइन भनौँ न, त्यतिखेर अब जस्तो विष्णु माझीसँगै मैले धेरै कम रेटमा मैले काम गरेको छु म आफैले।
अँ, हजुर,
अब हामी विष्णु माझी हामी सँगै सहकार्य गरे जस्तो पनि हो, देवी घरती बहिनी।
हजुर,
अब त्यसपछि चाहिँ त्यो बेलाको बजार पनि एकदमै रमाइलो थियो, आनन्द थियो।
अँ,
अब 10 रुपियाँ रोयल्टी लिँदा पनि 1 लाख अडियो बिक्री भयो भने 10 लाख रुपियाँ पैसा प्राप्त हुन्थ्यो।
अँ,
सिडीबाट त्यही अनुसारको रोयल्टी हुन्थ्यो, त्यसले गर्दा त्यो बजार भयो।
उहुँ,
त्यसपछि चाहिँ फेरि अब सिआरबिटीको प्रचलन पनि भयो। सिआरबिटी पनि डाउनलोड हुँदाखेरि लाखौँ डाउनलोड हुँदा 12-13 रुपियाँ काटे पनि आखिर अब कम्पनीलाई अब कलाकारलाई रोयल्टी पनि राम्रै आउँथ्यो होइन।
उहुँ, अँ,
त्यसले गर्दा हिजोको बजार अब मान्छेहरू सबै गीत सुन्नुहुन्थ्यो।
उहुँ,
अब एउटा अडियो कसैले गाउँमा किनेर लगेपछि ए साइड बी साइड भन्ने हुन्थ्यो, सबै सुनिन्थ्यो, 4-5वटा गीतहरू पनि हुन्थे।
उहुँ। त्यसमा 4-5 वटा गीत पनि हुन्थे कतिको है? अँ,
पहिला एल्बम हुन्थ्यो, अहिले गीत भनेर हुन्छ, किनकि पहिला एल्बममा 4-5वटा 6वटा गीतहरू पनि हुन्थ्यो भने अब ए साइड बी साइड अनिवार्य हुन्थ्यो।
अँ,
अहिले चाहिँ एउटै गीत ट्याक्कै भिडियो गऱ्यो, त्यही बजारमा पठायो।
अँ, मजाको भिडियो बनायो।
त्यो खालले अलि पहिलाको बजार र अहिले चाहिँ नितान्त धेरै फरक भएको छ, स्तरीयता पनि भएको छ, क्वालिटीहरू पनि परिवर्तन हुँदै गएको छ।
उहुँ,
हिजोका दिनका अडियो सुन्नुपर्छ, जस्तो अहिले मैले यहाँ बजाउन खोज्दा पनि कतिपय एचडी प्रविधिले गर्दा पुराना भिडियोहरू प्ले गर्न पनि अलिक अप्ठ्यारो हुन्छ।
अह, एकदम
त्यस कारणले गर्दा समय बिस्तारै हरेक कुराहरू समयसँगै परिवर्तन हुँदै जान्छ।
हजुर। उहुँ। भनेपछि अब अहिले चाहिँ तपाईँले अब सबै कुरा राम्रै गरेको छु, नयाँ गीतले आउने ल्याउने हुन्छ जो ल्याउँदै हुनुहुन्छ नि त्यो गीतमा भन्नुभएको छ। त्यसमा चाहिँ अहिले चाहिँ कस्तो छ नि धेरै लगानी हुन्छ नि 5-6 लाख नै गर्नुभएको छ होइन एउटा भिडियोको लागि के?
अब यस्तो छ, के छ भने अब अलिकति बढी हल्ला पनि हुन्छ हाम्रो क्षेत्रमा चाहिँ, यथार्थमा चाहिँ अलिकति फरक पनि छ।
हो।
अब 5-6 लाखै लगानी गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
अब गीतलाई राम्रो बनाउनको लागि धेरै लगानी धेरै खर्च गर्दैमा राम्रो हुन्छ भन्ने पनि होइन।
उहुँ।
सबैभन्दा पहिलो कुरा अब सिर्जना राम्रो हुनु पर्यो, गीत राम्रो हुनु पर्यो, शब्द लेखन त्यसको मेलोडी पक्ष राम्रो हुनु पर्यो, त्यसपछि स्टुडियोमा मेहनत गर्नु पर्यो।
हजुर। उहुँ।
रेकर्डिङको कुरामा पहिला अब हामी अलिकति हेलचेक्र्याइँ गरिन्थ्यो भने अहिले अलि मेहनत गर्नु पर्यो, भोकलहरूमा प्र्याक्टिस गर्नु पर्यो, सिकेर जानु पर्यो होइन। आज भएन भोलि फेरि ट्राई गर्नु पर्यो।
उहुँ।
त्यसलाई चाहिँ पहिला सबैभन्दा पहिला महत्त्वपूर्ण पाटो भनेको अडियो नै हो।
उहुँ।
अब अडियो राम्रो हुनु पर्यो, त्यसपछि बल्ल हामीले भिडियोमा मेहनत गर्ने हो।
हजुर।
र हिजोका भन्दा अहिले त्यति धेरै आकाश पातालै फरक भए होइन। अब महँगी त हरेक कुरामा महँगी छ, त्यो सँगै अब एउटा भिडियो गर्दा डाइरेक्टरको, क्यामेराम्यानको, लाइटम्यानको, मेकअपम्यानको, सबैको अब डान्सरहरूको होइन, अब सबैको पारिश्रमिकहरू मूल्य बढ्ने कुरा त स्वाभाविकै हो।
उहुँ।
जस्तो हाम्रो अहिले 5-6 लाख 7 लाखको कुरा हुन्छ, त्यति खालको त लगानी चाहिँ हुँदैन, अलि बाहिर बाहिर बढी हल्ला पनि हुन्छ।
अँ,
तर पहिला अब 50-60 हजार 1 लाखमा राम्रो भिडियो बन्थ्यो भने अहिले 2-3 लाख चाहिँ खर्च हुन्छ।
अँ। भनेपछि तपाईँले 2-3 लाख गर्नुभएको छ।
अब नर्मल्ली अहिले अब मानौँ न, कोही मानौँ अब गीत रेकर्डिङ गर्दा पनि स्टुडियोमा पनि पहिला 15-20 हजार 12-13 हजारमा रेकर्डिङ हुन्थ्यो, अहिले स्टुडियोमै 50-60 हजार रेकर्डिङ खर्च हुन्छ।
अह। पहिला 15-16 हजारमा सबै काम समेटिन्थ्यो दाइ त्यति बेला।
त्यसपछि समेटिन्थ्यो, त्यति पनि खर्च हुन्थेन भनौँ न, एउटा त्यति पनि खर्च हुन्थेन।
उहुँ। अह, अँ,
अहिले चाहिँ अब स्टुडियो हेरी छ, अब स्टुडियो अनुसार पनि छ होइन।
अँ, हजुर।
अब कतिपय अहिले पनि 20-25 हजारमा स्टुडियोमा सबै काम सिद्धिने पनि हुन्छ, कोही ठाउँमा चाहिँ 50-60 हजार पनि खर्च हुन्छ।
उहुँ। उहाँहरूको आफ्नै ऊ छ सिस्टम।
त्यो त्यही खालका सिस्टमहरू, त्यही खालको साउन्डहरू, त्यही खालको प्रविधिहरू, त्यही खालको क्वालिटीहरू आएको कारणले चाहिँ अलिकति महँगी पनि बढायो हो।
अह। उहुँ।
र
भनेपछि तपाईँले चाहिँ कति खर्च गर्नुभएको छ त अहिलेको यो गीतमा?
मैले चाहिँ यस्तो छ, मैले यसपालिको गीत चाहिँ एउटा मेरो आफ्नै युट्युबबाट पनि आउँदैछ, जुन कस्तुप पन्त दाइले सिर्जना गरेको गीत चाहिँ, त्यसभन्दा अर्को गीत चाहिँ मैले अहिले सुनिता दुलालसँग गरेको गीत चाहिँ हामीले मिलेर सहकार्य गरेका छौँ, मिलेर लगानी गरेका छौँ।
अँ।
यो चाहिँ सुनिता दुलालको युट्युबबाट आउँदैछ।
ए ए।
लगानी त नर्मल्ली अब यताउता सबै गर्दा 3-3.5 लाख भयो होला, अडियो भिडियो सबै गर्दा।
ए ए। ल।
अब स्पष्ट भन्नुपर्दा किनकि अब त्यो खर्च भनेको त्यही नै हो, खर्च भनेको त्यही हो।
अह। किन हल्ला गर्नु परेर होइन?
कतिपय के हुन्छ भने अब कोही एकदमै गीत सङ्गीतमा आउन चाहने होइन, दर्शकहरूलाई पनि अलिकति भ्रम नहोस्।
अह।
वास्तविकता भनेको खर्च धेरै नै गर्दैमा राम्रो हुन्छ भन्ने पनि होइन, तर चिजमा लगानी गर्नु पर्यो, सृजना राम्रो हुनु पर्यो र त्यसलाई चाहिँ दिन सक्ने क्वालिटीमा चाहिँ कन्जुसाइ गर्नु भएन।
नआत्तिनुहोस्। सृजना राम्रो हुनु पर्यो होइन?
त्यही नै हो।
आफूले।
अहिले प्लेटफर्महरू पनि धेरै छ। अहिले नेपाल लोक स्टार जस्तो कार्यक्रम हुँदैछ।
अह।
पहिला हामीले हाम्रो बेलामा चाहिँ त्यो एउटा गएर चौतारीमा एउटा देउरालीमा गएर गाउन एकदमै गाह्रो हुन्थ्यो सहभागी हुन।
गाउँमा होइन?
अहिले त अब एकदम गाउँ गाउँमा सबै कार्यक्रमका टिमहरू पुगिरहेको हुनुहुन्छ, अब आयोजकहरू होइन, त्यत्रो त्यत्रो पुरस्कारहरू आयोजना भइरहेछन्।
खोज्दै हिँड्नु भएको छ उहाँहरू होइन?
र गीत सङ्गीतमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै कुरा राम्रो छ।
अवसर पनि छ होइन, गर्न सक्यो, मेहनत गर्न सक्यो भने होइन। र अब पनि एउटा पुरानो गीत सुन्न मन छ हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको आवाजबाट आज प्रत्यक्ष।
अब गीतहरू धेरै छन्, अब कुन सुन हुन्छ ल।
शीतल दिने पिपल स्वामी छ ल।
एकनारायण भण्डारीजी दाई हुनुहुन्छ, उहाँको लय सिर्जना हो। प्रहलाद सुवेदी उहाँले शब्द सिर्जना गर्नु, विष्णु माझी र मैले गाएको गीत हो।
हजुर।
अब पहिला धेरै गीतहरू गाइयो, अहिले त अब विष्णु माझीसँग पनि पछिल्लो समयमा त्यति धेरै गीत मैले गरेको छैन, अब गर्ने तयारीमा छु। यो गीत चाहिँ म थोरै सुनाउँछु सम्पूर्ण दर्शकहरूलाई।
हुन्छ।
आफै जान कति याद छ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल समी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। कति याद छ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल समी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। हो अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
आनन्द आयो दाइ, धेरै धेरै धन्यवाद है। अहिलेको लागि पनि हाम्रो दर्शक साथीलाई फेरि पनि अर्को एउटा गीत पस्किने बेला भएको छ, गीत पस्कौँ भन्नुभएको छ भित्रबाट हुन्छ। हाम्रो सबै साथीहरूको लागि उहाँले नै गाउनुभएको आजको हाम्रो अतिथि दाजु याम छेत्रीले गाउनुभएको अर्को गीत तपाईँहरूको माझमा राख्छौँ। त्यसपछि हामी फेरि पनि अन्तर्वार्तालाई, यो कुराकानीलाई जोड्नको लागि आउनेछौँ। हेर्दै गर्नुहोस् घर आँगन। हजुर, आजको लागि अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ कार्यक्रम घर आँगनमा। तपाईँहरूको साथमा हामी आइसकेका छौँ र तपाईँहरूको यो माया साथले गर्दा हामीले प्रभु मनी ट्रान्सफर को पनि साथ पाएका छौँ। उहाँहरूसँग हामीले सहकार्य पनि गर्न पाइरहेका छौँ। तपाईँहरूसँग अनि प्रभु मनी ट्रान्सफरसँग यसरी नै सधैँ अगाडि बढ्न पाऊँ। एकअर्काको साथ भयो भने एकता हुन्छ, बलियो भन्छौँ हामी होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। युट्युबमा पनि आउँछ है हाम्रो कार्यक्रम। युट्युबमा अलि सोचे जस्तो भ्युवर्स गइरहेको छैन। हुन त अहिले जमाना भाइरलको छ, अब मान्छेहरूले हेर्ने नजर अलिकति फरक भइसकेको छ। त्यो हिसाबले त्यो अनुसारले हामीले तपाईँलाई दिन नसके पनि हुनसक्छ, हाम्रो गल्ती कमजोरीहरू पनि हुनसक्छ। तर गल्ती कमजोरी के छ, फेसबुक लाइभ अन्य अनि युट्युबहरूमा पनि हामीले तपाईँहरूको त्यो एउटा सल्लाह सुझावको अपेक्षा गरिरहेका छौँ। त्यो हिसाबले पनि हामीलाई हाम्रो केही कमी कमजोरी छ भने पनि औँलाइदिनु होला भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण माया गर्ने दर्शक साथीहरूलाई। र आज शुक्रबार हाम्रो तपाईँहरूको साथमा हामी आजको पाहुना याम छेत्री दाजुसँग भलाकुसारी गरिरहेका छौँ। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु।
धन्यवाद बहिनी, फेरि पनि।
पर्वतमा जन्मिनु भएको मान्छे होइन, निकै सुन्दर ठाउँमा जन्मिनु भएको रहेछ होइन।
हजुर।
कस्तो थियो बाल्यकाल एकछिन सम्झ्यौँ हामी छोटो मिठो तरिकाले होइन,
अब पर्वतमा अब आफू जहाँ जन्मियो त्यो रमाइलो राम्रो नै लाग्छ। अहिले पनि म
जसलाई पनि। तर अझ सुन्दर रहेछ, मैले सोचेँ भन्दा राम्रो रहेछ क्या ठाउँ चाहिँ।
पर्वत चाहिँ अब मान्छेले हुन्छ नि, पर्वतभन्दा कहाँ हो कहाँ हो भन्ने खालको त्यो कतिपय सोचाइ पनि हुन्छ।
पर्वतै पर्वत, पहाडै पहाड होला, तर रमाइलो ठाउँ पनि रहेछ।
जस्तो काठमाडौँमा बस्ने बासिन्दाहरू अब उहाँहरूलाई चाहिँ प्रायः काठमाडौँभन्दा बाहिर कतिपय ठाउँमा उहाँहरू पुग्नुहुन्न, अनि पर्वत भनेको त धेरै टाढा होला भन्ने पनि सोच्नुहुन्छ।
हजुर।
तर हाम्रो पर्वत अब पोखरासँगै जोडिएको, काशीसँगै जोडिएको जिल्ला भयो। बागलुङ पर्वत म्याग्दी अब सँगै
पोखराबाट लगभग 2-3 घन्टा लाग्छ है गाडीमा, जस्तो कति लाग्छ?
पहिला 1 घन्टामा पुगिन्थ्यो, पोखराबाट जम्मा 60 किलोमिटर हो।
ए ए
60 पनि अब पर्वतको सिमानामा पुग्न 60 त परेन।
हजुर।
जुन खालको हामी सदरमुकाममा कुस्मा बजारमा पुग्न चाहिँ धेरै नजिक पर्छ।
पर्वत त अझ नजिकै पर्छ होला है बागलुङभन्दा त। हजुर।
पर्वत पछि बल्ल बागलुङ पुगिने हो र बागलुङभन्दा पछि चाहिँ बल्ल म्याग्दी पुगिने हो।
हजुर।
त्यसकारण चाहिँ सुन्दर राम्रो पनि छ। र हाम्रो कुस्मा बजार, त्यसपछि पाङको फाँटहरू त्यहाँ तपाईँ त्यहाँ फाँटहरू पनि देख्नुभयो होला,
मजाले धान बारीहरू झुलिरहेको थियो म गएको बेला, यस्तो सुन्दर लाग्यो मलाई साँच्ची।
यतापट्टि सुन्दर छ। र बाल्यकाल चाहिँ अब गाउँतिर त्यही नै हो। म अब सानोमा पहिल्यैदेखि गीत गाउने सोख चाहिँ थियो।
हजुर।
स्कुल पढ्दा पनि स्कुलहरूमा नि गाउने, विभिन्न अब प्रतियोगिताहरू हुँदा भाग लिने, अब आफू उत्कृष्ट पनि हुने र सबै गुरुहरू
हजुर। अह। ए ए। पढाइमा पनि राम्रो हुनुहुँदो रहेछ नि त हजुर त, उत्कृष्टै हुनुहुँदो रहेछ नि त।
पढाइमा पनि अब ठिकै भइयो, पढाइमा पनि राम्रै मेहनत गरियो र प्लस चाहिँ गीत सङ्गीतमा काम गर्दा गर्दै सबैतिर राम्रो भयो।
अँ।
अब बाल्यकालमा त गाउँतिर जाने, अब गाउँको एउटा पहाडमा जन्मिया व्यक्ति त्यही त हो। अब छुट्टीको बेला चाहिँ रमाइलो गर्न गइन्थ्यो, पौडी खेल्न गइन्थ्यो, अब बाख्रा भेडा चराउन गइन्थ्यो होइन।
अँ।
अब त्यो बाल्यकाल अहिले पनि सम्झिन्छु, त्यो अहिले पनि मिस भइरहेको छ।
अह।
म प्रायः चाहिँ अहिले पनि कहिलेकाहीँ फुर्सद हुँदा चाहिँ काठमाडौँभन्दा बढी पर्वत नै पुगिरहेको हुन्छु।
ए हो।
त्यसकारण चाहिँ बाल्यकालमा अब पुराना अग्रजहरूका गीतहरू गाउने, रेडियोबाट गीतहरू सुन्ने, अब दिनभरिको थकान मेटिनलाई चौतारी भन्ने कार्यक्रमहरू आउने, अब चौतारी अन्य रेडियो नेपालबाट आउने कार्यक्रमहरू प्रायः चाहिँ नछुटाई सुन्ने गरिन्थ्यो र बाल्यकालमा गीतहरू गाइन्थ्यो, पढाइसँगै एकदमै रमाइलो पनि लाग्थ्यो भनौँ न।
अह। सुन्ने। हजुर। गायक। यदि गायक नबनेको भए तपाईँ चाहिँ के बन्नुहुन्थ्यो अहिलेको स्थिति सम्म?
त्यो विषयमा ठ्याक्कै गायक नबनेको भए अब गायक बन्नेमै सोच भयो, सबैभन्दा पहिला गीत गाउन थालियो।
अह। त्यो अलावा अरू केही सोच्नु भएको थियो?
अलावा चाहिँ अब भर्ती भइन्थ्यो कि जस्तो लाग्छ मलाई, भर्ती भइन्थ्यो कि।
ए हो र?
अब त्यतिखेर चाहिँ म एकदम रनिङहरूमा एक्सर्साइजहरूमा पनि अलिकति बढी नै झुकाव थियो, अब भर्ती भइन्थ्यो होला सायद, गायक नबनेको भए म भर्ती हुन्थेँ होला।
अँ। भर्ती भनेपछि अझ विदेशकै होला सायद।
विदेशकै भर्ती, अब विदेशकै भइन्थ्यो होला।
त्यतातिर त्यो क्षेत्रमा चाहिँ प्राय बाहिरको।
त्यतिखेर चाहिँ अब हुन्छ नि ब्रिटिस लाउरे या इन्डियन आर्मी भन्ने हुन्छ नि, त्यतिखेर चाहिँ त्यस्तो खालको त्यो चाम पनि थियो, त्यतिखेर लाउरे भइन्थ्यो होला।
अह। त्यतातिरको त्यस्तो। अह।
र अर्को कुरा आफ्नो परिवेश अनुसार पनि हुँदो रहेछ।
अह।
कतिपय ठाउँमा चाहिँ एउटा पढाइको पनि एउटा हुन्छ नि, सबैले ओल्तिर पल्तिर सबै साथीहरूले पढाइकै अब लोकसेवातिर लड्ने भन्ने भयो, त्यति ध्यान हुँदो रहेछ।
प्रभाव। अँ। अँ।
अब आफ्नो साथी सर्कलहरू कोही आर्मीहरू कोही ब्रिटिस लाउरेहरू त्यो भएको भएर भर्ती हुनुपर्छ भन्ने खालको मनसाय पनि थियो त्यतिखेर चाहिँ।
त्यही भएर। आहा। भनेपछि बिहे भएको पनि तपाईँको धेरै भएर हुन्छ, ढिलै भयो भने तपाईँलाई वैवाहिक जीवनको एकदम अझै पनि हुन्छ नि सुखमय रहोस्, सोचे जस्तै होस् है।
एकदमै धन्यवाद छ तपाईँलाई, धन्यवाद। त्यसै गरी सम्पूर्ण हिमालयन टिभी परिवारलाई।
आहा।
बिहे अलि ढिला गरियो जस्तो लाग्छ कि नै,
ढिला गर्नुभएको रहेछ, मैले बल्ल थाहा पाएको।
गीत सङ्गीतमा 60-61बाट लागियो। अब विवाह चाहिँ 74 सालमा गरेँ मैले, 74 मङ्सिर 25 गते, 2 वर्ष पनि पुगेन।
अह। अह। लभ म्यारेज हो?
Love marriage, love plus arrange हो।
ए ए।
अब सुरुमा लभ भयो, त्यसपछि चाहिँ एरेन्ज म्यारेज, घर बुवा आमासँग सबैसँग परिवारसँग सरसल्लाहले विवाह गरियो।
सबै सोधेर सल्लाहमा।
मैले विवाह गरेको लमजुङ हो, अब एउटा पर्वतको मान्छे लमजुङ विवाह भयो है,
ए। रमाइलो रमाइलो ठाउँ रहेछ।
रमाइलो ठाउँ हो लमजुङ पनि, एकदम रमाइलो लाग्छ।
आहा।
म पछिल्लो समयमा धेरै पटक गएँ पनि।
भाउजूले के गर्नुहुन्छ?
भाउजू चाहिँ अहिले जब हो, प्लस चाहिँ अब उहाँ चाहिँ के अरे नर्सिङ सेक्टरमा भएको भएर अहिले जब छ।
ए।
अब त्यही एउटा विधा चाहिँ उहाँ चाहिँ अब मेडिकल लाइनमा, म एउटा गीत सङ्गीतमा, त्यस्तो छ, ठिकै छ।
ए। ए, रमाइलो रहेछ त होइन? ल पक्कै पनि दाजु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हामीसँग अन्तरङ्ग कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै म पनि एकदमै खुसी छु। आज चाहिँ हिमालयन टिभीको माध्यमबाट धेरै कुरा सेयर गर्न पाइयो, दर्शकहरूसँग पछिल्लो समयमा अपडेट हुन पाइयो र नयाँ गीतको बारेमा जानकारी गराउन पाइयो।
अह। अह। म कहीँ हराएको छैन है भन्ने।
एकदमै म तपाईँहरूसँगै छु।
अह।
अब धेरै कुर्न पर्दैन, अब एक महिनापछि मैले गाएका गीतहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। हिजोको जस्तै माया भोलिका दिनमा पनि माया गर्नुहोला भन्न चाहन्छु।
अह।
र आज चाहिँ यो यति लोकप्रिय कार्यक्रममा घर आँगनमा आएर मेरा मनका कुरा सेयर गर्ने मौका दिनुभयो तपाईँलाई, त्यसै गरी सम्पूर्ण हिमालयन टिभी परिवारप्रति, घर आँगन परिवारप्रति म एकदमै हृदयदेखि आभारी छु। सम्पूर्ण दर्शकहरूलाई पनि र सल्लाह सुझाव दिनुहोला, कमी कमजोरी औँलाइदिनु होला, मेरा नयाँ गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
पक्कै पनि उहाँले भनिसक्नु भएको छ, उहाँले नयाँ गीत लिएर आउँदै हुनुहुन्छ। हामी पनि एकदम कुरिरहेका छौँ, प्रतीक्षामै छौँ, छिट्टै यो एक महिना कति छिट्टै बितोस् होइन। र कार्यक्रम घर आँगनमा छौँ हामी र आजको लागि बिदा लिनुपर्ने बेला भइसकेको छ र आज सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हाम्रो कार्यक्रम हेरेर अहिलेसम्म साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद। र त्यसै गरी हाम्रो सम्पूर्ण विदेशमा रहनुभएका साथीहरूलाई पनि माया सम्झनाको साथमा धेरै धेरै धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम घर आँगनबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।